अनि बिएससी जाँदाखेरिको सानो कुरा तपाईँलाई भन्न चाहन्छु। पहिलोचोटि हो जस्तो लाग्छ हामी न्युयोर्क मण्डली र न्युयोर्क हामी नेपालीहरूको होइन, तर जानुपर्ने रहेछ चाहिँ मैले त्यहाँ बुझेँ। किनभने त्यहाँ कति धेरै विश्वासी रहेछ, त्यहाँ हजारजनासँग एकैचोटि भेट्नु पाउँदाखेरि त्यहाँको माहौल नै म त घर गए जस्तो लाग्यो मलाई चाहिँ। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ गएर एकैचोटि सबैजना उभिएर स्तुति प्रशंसा गर्दाखेरि होइन। अनि आशा गरौँ अर्को सालको लागि हामी प्रार्थना गरौँ।
हुन्छ, मलाई चाहिँ पास्टर अशोकलाई।
हामी छोटो प्रार्थना गरौँ अनि एउटा वचन पढेर अनि आशिषको प्रार्थना सहित गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको सङ्गतिको निम्ति। म आज धेरै समयपछि यो मण्डलीमा आउनु पाएँ अनि धेरै साथीहरूलाई, भाइ बहिनीहरूलाई यहाँ देख्न पाउँदा अनि हाम्रो धेरै आशिषका कथाहरू सुन्न पाउँदा प्रभु म आफै गौरवान्वित छु। तपाईँ परमेश्वरले हामीले नसोचेको, नचिताएको भन्दा बढी जहिले पनि दिनुहुन्छ प्रभु। त्यस कारणले हामी आज प्रभु, आज हाम्रो आशिष यो हो कि हामी धेरै जसो प्रभु हामीसँग जे छैन त्यसमा हामी फोकस गरेर हामी चिन्तित हुन्छौँ अनि हामी धन्यवादी हुन सक्दैनौँ। न आफैप्रति धन्यवादी हुन सक्छौँ, न समाजप्रति, न देशप्रति, न तपाईँ परमेश्वरप्रति। प्रभु, हामीसँग जे छ त्यसमा फोकस गर्ने आज हामीलाई त्यो सिप, शैली, त्यो मनोवृत्ति तपाईँले दिनुहोस्, ताकि हामी सदैव चाहिँ अप्टिमिस्टिक हुन सकौँ प्रभु, सकारात्मक हुन सकौँ अनि तपाईँप्रति धन्यवादी हुन सकौँ, त्यो धन्यवादीको जीवन जिउन सकौँ प्रभु। हामी जहाँ छौँ, विशेष गरेर हाम्रो कार्यक्षेत्रमा अनि हाम्रो जीवनलाई देखेर, हाम्रो समस्याका बावजुद पनि हामी भिक्टोरियस भएको जीवनलाई देखेर हाम्रा साथीहरू हाम्रो जीवनद्वारा तपाईँ प्रभुमा आकर्षित हुन सकौँ प्रभु। हामी तपाईँ परमेश्वरको वचनको, तपाईँ परमेश्वरको राज्यको हामी जीवित गवाही हुन सकौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अनि अब जसले हामीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जसले हामीलाई आनन्दसहित उहाँकै महिमाको सामान्य निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ, अनि उही एकमात्र परमेश्वर हाम्रा मुक्तिदाता येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा महिमा, प्रभुत्व, पराक्रम, अधिकार युग युग पहिलेदेखि आज र सदा सर्वदा भइरहोस्। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह।